बेला हाम्रो देश नेपाल चुनावको सम्मुखमा छ, निर्वाचन हुँदैछ। राम्रोलाई छानौँ हाम्रोलाई होइन भन्ने नारालाई अँगालिरहेको अवस्थामा यति बेला पछिल्लो समय विगत 36 वर्षदेखि देशमा राजनीतिक उथलपुथल गरेर चलिरहेका राजनीतिक दललाई पछारेर युवा शक्तिलाई अगाडि ल्याउनुपर्छ भन्ने मानसिकताले धेरै जनसागर उक्लिएको छ। त्यसैमा पनि अहिले पछिल्लो समय त भन्नुपर्दा गत भदौमा भएको यो जेनजी आन्दोलनले पनि युवावर्गमा अलिकति फरकपन फरक महसुस गराइरहेको अवस्था छ। यति बेला धेरै युवा शक्ति पनि विदेशबाट नेपाल भोटका लागि आउनु भएको छ। सबैजनाले नेतृत्व परिवर्तन हुनुपर्छ, देशमा अब नयाँ तरिकाले देशलाई विकास गर्नुपर्छ भन्ने सोच लिएर धेरै बाहिरिएका युवाहरू पनि नेपाल आउनु भएको छ है। सबैलाई हृदयदेखि धन्यवाद पनि व्यक्त गर्छु। अलिकति ध्यानले सोचौँ, मनन गरौँ भने वास्तविकमै नेपालीले धेरै दुःख पाएका हुन्। अरूको त के कुरा गरौँ, जो दुःख कति ठाउँमा छ भन्ने कुरा स्वयं मैले पनि भोगेकै कुरा मैले यहाँहरूलाई भन्छु। म एउटा नेपालमा जन्मेको छोरी, मेरो बाबा पर्वत जिल्लामा जन्मिनु भएको, उहाँहरू बसाइँ सरेर नवलपरासी जिल्लामा आउनुभयो। नवलपरासी जिल्लामा आइसकेपछि मेरो उमेर पुरा भइसकेपछि मैले 16 वर्ष कटेपछि मैले नागरिकता मेरो माइती घरबाटै बनाउँछु भनेर बाबालाई भनेर रिक्वेस्ट गरेर मैले परासीबाट नागरिकता बनाउनको लागि पहल गरेको। मेरो बाबा पनि परासी गएर धाउँदा धाउँदा, मेरो बाबा स्वयं मेरो नागरिकताका लागि धाउँदा पनि हाकिमहरू कर्मचारीहरूले हामीलाई यति दुःख दिनुभयो नि, कुनै न कुनै दिन म त्यो कुनै ठाउँमा पुगेछु भने नि मैले यो कुरा चाहिँ गर्छु भन्ने मलाई एकदमै लाग्यो। आज चाहिँ मन धेरै नराम्रो लाग्यो र मैले यो कुरा खोलेँ। 7 जना सरजीवन फल्नाको छोरी हो कि होइन, यो नेपाली हो कि होइन, यहीँ जन्मेको हो कि होइन भन्ने कुराले पनि 7 जना मान्छे टक्राउन पठाएको हामीलाई प्रशासनले नागरिकता बनाउनको लागि। यस्ता दुःख त भन्नुहुन्छ नेपालमा कति धेरैजनाले दुःख गरेर पढ्नुहुन्छ होइन, पढ्न ट्यालेन्ट हुनुहुन्छ, तर सरकारी स्कुलमा जागिर खान अथवा कोटा मिलाउनलाई राजनीतिक दलका अगाडि ज्यू ज्यू हजुर हजुर गर्नु पर्यो। अब स्कुलमा जागिर मिलाउनका लागि पैसा खुवाउनु पर्यो। जानुस् जहाँ जानुस्, सरकारी काम अड्डा अदालत जुनसुकै ठाउँमा जानुस् त्यहाँ लाइन यत्तिकै छ। काम दाम दिए काम हुन्छ, नत्र हुँदैन। जुनसुकै क्षेत्रमा के जेमा पनि बच्चाहरू पढ्न ट्यालेन्ट छन् भर्ना गरौँ भन्ने हकमा पनि राजनीतिक पहुँच। अरू त अरू मान्छे 2 दिनको चोला मरेपछि सकिन्छ होइन, 2 दिन बाँचुन्जेल तछाड मछाड हस्पिटलमा बिरामीलाई भर्नाको हकमा शुद्ध राजनीतिक पहुँच लाग्छ। यो नेपाल त्यो जमानादेखिबाट त्यही कुराहरू भोगिरहेछन् हरेक नेपालीले। त्यही अवस्थालाई परिवर्तन गर्नका लागि अहिले युवा शक्ति जागेका छन्। केही गरी परिवर्तन हुन्छ कि नयाँ सिस्टममा जान्छ कि भनेर यो युवाहरूले गरिरहेको प्रयासलाई हामीले पनि साथ दिने हो कि भन्न चाहन्छु मैले। मानिस मृत्युको दोसाँधमा परिरहेछ, हस्पिटलमा बेड नपाएर छटपटिनुपर्छ, नेतालाई फोन गर्नुपर्छ, लौ न हजुर मेरो मान्छे यसरी आत्या छ, मागिदिनु न सिट, भनिदिनु न डाक्टरलाई भर्ना लेख्नलाई भन्नुपर्ने अवस्था छ। चुनावको सम्मुखमा आएर घर घर गएर लौ न हजुर भोट दिनुहोस् भन्न कुन थुतुनो लिएर आउँछन् लाज नभएकाहरू। दुःख दिने बेलाभरि दिने, अलि के मरेर जाने हो, भ्रष्टाचार नगर के, दुनियाँले सरापेर मरेको कैयौँ वर्षसम्म पनि पापी कोर्धी मोरो भनेर सरापेको त राम्रो हुन्न के। ओहो फल्ना व्यक्ति कति सही हुनुहुन्थ्यो, उहाँको बिदाईले हामीलाई कति पीडा भएको छ भन्ने जनतामा राखौँ न। 3 करोड छैनन् जनताले दिनको कतिचोटि सराप्छन् होला भ्रष्टाचारीहरूलाई, मरेर तिमीहरूले सम्पत्ति लाने होइन। किन 2 दिन बाँचुन्जेल राम्रो गर न। देशबाट कैयौँ वीर ठुल्ठुला शहीदहरू बितेको अहिले पनि मान्छेले सम्मान स्वरूप उहाँहरूलाई सम्मान गरेका छन्, सम्झेका छन्, उहाँहरू धेरै राम्रो हुनुहुन्थ्यो भनेर होइन। तिमीहरू त कहिले मर्छौ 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 भनेर सरापेको सरापै गर्नभन्दा त राम्रो काम गर हो के, मरेपछि यो जुनी फिर्ता आइन्न।
अर्को जुनी के मरेर उहाँ माथि पैसा लान मिल्दैन। किन थुपार्न पर्यो नेपाली जनताका खुन पसिना रगत चुसेर? कति नपुगेको है भ्रष्टाचारीहरू, सुध्रियौ के? अब पनि नसुध्रे कहिले सुध्रिने हो? ए यो सामाजिक सञ्जालमा गाली गरेको, पुत्ला जलाएका तिमीहरूलाई जिम्दै गाडौस् भनेर गाली गरेको कति हेर्छौ? कति रात दिन हेर्दाखेरि दिक्क लाग्दैन हामीलाई त? कसैले यसो केही भन्यो भने नि कस्तो मन पोल्छ है। तिमीहरूको मन छैन कि क्या हो? दुनियाँले गाली गर्दा पनि नसुध्रिने बाबै, अब त देशको लागि भए पनि सुध्रियौ के, केही होस् भन्ने चाहो। विश्वमा युद्ध भइरहेका छन्, कति नेपालीले अकालमा ज्यान गुमाएका छन्, विदेश नगई नेपालीलाई खानु छैन, उहाँ बसेर त्राई त्राई भएर बाँचिरहेका छन्। ए कमसेकम नेपालमा ल्याएर, यत्रो उर्वर भूमि छ, यत्रो प्रकृतिमा धनी नेपाल छ, नेपालमै ल्याएर केही गर्ने अवसर द्याऊ न भ्रष्टाचारीहरू। तिमीहरूले त गरेनौ, गर्छु भनेकालाई बाटो द्याऊ के? किन यति जादिविधि खेदो खनेर खुट्टै काटेको काटै हो? नभएका नभएका आरोप सुन्दा नि दिक्क लाग्दैन क्या हो? तिमीहरूकै नाममा कति कुरा काटेर मान्छेले धारे हात लाएर रात दिन सरापेको, आयु बढेको बढै छ क्या तिमीहरूको? अलिकति चेत हो के? अब पनि नचेते कहिले चेत्ने हो र? थुइया जिन्दगी हेर।